हेलो, गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूमा है। साथीहरू, आज चाहिँ म आफ्नै काम गर्ने ठाउँबाट है भिडियो सुट गरिरहेको छु है। आजको चाहिँ अब त्यस्तो खासै विषयवस्तु छैन, तैपनि एउटा सानो कुरो चाहिँ गर्न मन लाग्यो भिडियो मार्फत होइन, त्यही भएर सानो भिडियो बनाउँदैछु होइन। आज चाहिँ साथीहरू कतारमा होइन अलिकति दुःखकै कुरा हो, हुन त यो अस्ति पनि घटेको घटना होइन, तर आज चाहिँ दिउँसो भनौँ न मध्याह्न 12 बजे र 1 बजेको बिचमा है डुमडुम गरेर आवाज सुनियो हेर्नुहोस् है सुतेको ठाउँमा। अनि एकछिनपछि है बिउजिएपछि उठेर हेर्दा यसो मोबाइलमा त छ्यापछ्याप्ती न्युजहरू तपाईँको कतारमा चाहिँ मिसाइल छोडेको रहेछ हेर्नुहोस्, इरानले होइन कतारमा मिसाइल छोडेको रहेछ हेर्नुहोस् है। हुन त यो पहिले पनि एकचोटि भएको थियो, त्यतिखेर पनि हेरिएको थियो है रातिको समयमा मिसाइल छोड्दाखेरि अमेरिकाको बेस क्याम्पमा चाहिँ है छोडेको। अमेरिकन बेस क्याम्पमा चाहिँ जति पनि यो खाडी मुलुक छ नि, साउदी, कतार, बहराइन जति पनि छन्, कुवेत, सबै जहाँ जहाँ अमेरिकाको बेस क्याम्प छ त्यहाँ त्यहाँ चाहिँ इरानले चाहिँ मिसाइल छोड्दैछ हेर्नुहोस् है। त्यो बेला पनि छोडेको थियो अनि आज पनि छोडेको छ हेर्नुहोस् है। अझै पनि अघि साँझ पनि एकचोटि छोडेको थियो हेर्नुहोस् है। अहिले अलिक शान्ति छ। त्यसले गर्दाखेरि कतारमा जति पनि बस्ने होइन साथीहरू हुनुहुन्छ हेर्नुहोस्, एकदमै सतर्क भएर बस्ने बेला भएको छ होइन। अमेरिकन बेस क्याम्पको जुन आसपासमा जति पनि होइन क्याम्प छ, मान्छेको बसोबास छ, त्यहाँनिर चाहिँ एकदमै भनौँ न एकदमै त्यहाँनिर चाहिँ डेन्जर छ हेर्नु बस्नको लागि होइन। त्यसले गर्दाखेरि जति पनि साथीहरूलाई के भन्न चाह्यो भन्दा एकदमै सेफली बस्नु होला है। अहिले त अब रमजानले गर्दाखेरि छरपष्ट मान्छे जताततै बाहिर फेर घुमिरहेका हुन्छन् होइन, कतिखेर हान्छ भन्ने कुरो थाहा छैन। तर पनि अब पब्लिकलाई नै अब टार्गेट गरेर हान्ने त होइन, तैपनि बेस क्याम्पमा हान्ने हो। जहाँ जहाँ अमेरिकाको बेस क्याम्प छ त्यहाँ त्यहाँ चाहिँ इरानले चाहिँ हमला गरिरहेको छ। यिनीहरूको दुश्मनी अब धेरै अगाडिदेखि नै छ होइन, चलिरहेको छ, तैपनि आजभोलि चाहिँ एकदमै बढाएको छ। त्यसले गर्दाखेरि भिडियो हेरेर जति साथीहरूले हेर्नुहुन्छ भिडियोलाई सेयर गर्नुहोला होइन। यो चाहिँ एकदम दुःखकै कुरा हो कतारमा होइन। कतार जस्तो एउटा शान्तिपूर्ण देशमा चाहिँ अब यो बेस क्याम्प होइन, अमेरिकाको बेस क्याम्प छ नि त, त्यसले गर्दा त्यो बेस क्याम्प बसेकोले गर्दाखेरि इरानले चाहिँ टार्गेट गरेको अमेरिकालाई, अमेरिकाको बेस क्याम्प उडाउनलाई त्यहाँ अब ठोक्दैछ। त्यसले गर्दाखेरि असर पर्ने भन्दाखेरि सामान्य जनतालाई हेर्नुहोस् है, सामान्य जति पनि मान्छेहरू छ सामान्य मान्छेलाई असर पर्छ जहाँ पनि होइन। त्यसले गर्दाखेरि एकदमै गाह्रो स्थिति छ हेर्नुहोस् है। त्यसले गर्दा अघि बेलुका पनि ड्युटी आउने बित्तिकै यहाँ डुमडुम गरेर गएर यसो हेऱ्यो होइन, एकछिन त्यहाँनिर पर्दै थियो, माथिबाट मिसाइल छोड्ने, अमेरिकाले चाहिँ निष्क्रिय गर्ने। यदि निष्क्रिय भएन होइन, बाइचान्स त्यो बाहिर गयो भने मान्छे स्वाहा हुन्छ हेर्नुहोस्। कहाँ कतिखेर कसलाई पर्छ भन्ने कुरो थाहा छैन। त्यसले गर्दाखेरि जति पनि सेफली रहनु होला जति पनि मान्छेहरू होइन। यो खाडी मुलुकमा चाहिँ सबै ठाउँमा बेस क्याम्प, विशेष गरेर अमेरिकाको बेस क्याम्प रहेछ है। त्यहाँनिर चाहिँ अब इरानले चाहिँ एकदमै मिसाइल छोडिरहेछ, उनीहरूको दुश्मनी पहिलेदेखिको हेर्नुहोस् है। त्यसले गर्दाखेरि एकदमै गाह्रो स्थिति छ खाडी मुलुकमा पनि होइन। खाडी मुलुकमा एकदमै शान्ति भनेको अब यहाँ पनि गाह्रो हुन थाल्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि एकदमै सेफ रहनुलाई चाहिँ एकदमै जरुरत छ। के हेर्ने होइन, हाम्रो नेपालीहरूदेखि लिएर बाहिरकै मान्छे सबै धेरैजसो विदेशमा काम गर्ने भनेको होइन। यहाँको मान्छे त के छ, घरभित्र बस्ने, एसीमा बस्ने, हिँड्ने डुल्ने त्यही हो हेर्नुहोस्। जति पनि बाहिरकै मान्छेलाई पर्ने असर होइन, जहाँ पनि है सामान्य मान्छेलाई नै पर्छ। त्यसले गर्दाखेरि आज अब दिउँसो होइन छ्यापछ्याप्ती जताततै लाइभमा चाहिँ पुरै देखाइराखेको थियो हेर्नुहोस् है, देखिराखेको थियो त्यस्ता कुराहरू भनेको पुरै धुवाँ धुवाँ भइरहेको अब छोडेको ठाउँमा होइन। अब मान्छे त सायद अब मरेको छैन होला, तैपनि सेफ हुन चाहिँ एकदमै जरुरत छ। जतिखेर पनि हान्न सक्छ हेर्नुहोस् है। उनीहरूको दुश्मनी अब परिरहेको छ, लडाइँ झगडा। त्यसले गर्दाखेरि म चाहिँ यसो बाहिरको दृश्य पनि देखाउँछु, अहिले हाइवे छेउछेउमा छ है। त्यसले गर्दाखेरि बसी बसी भिडियो सुट गरेको साथीहरू हेर्नुहोस् है। मेरो च्यानललाई जति पनि हेर्नुहुन्छ साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइकलाई यो भिडियोलाई सेयर गर्नुहोला जति सक्दो। आज चाहिँ एकदमै त्यही हो, कतारमा घटेको घटना, कतारमा पनि घट्यो प्लस खाडी मुलुक सबैमा हानेको छ आज हेर्नुहोस् है। दिउँसोको 12-1 बजे प्लस अहिले बेलुका पनि हानेको छ। अब रोजा भर्खर भर्खरै अब खोल्यो होला है, अहिले अलि शान्ति छ, अलि पछि फेरि त्यतिखेर पनि हान्न सक्छ। त्यसले गर्दाखेरि खाडी मुलुकमा पनि एकदमै डेन्जर भयो साथीहरू, हेर्नुहोस् है। अरू अरू राष्ट्रमा त अब धेरै अगाडिदेखि परिरहेको, अब इरान र अमेरिकाको दुश्मनीले गर्दाखेरि कतारको बासिन्दाहरूलाई पनि अलिकति पर्ला जस्तो समस्या देखिएको छ। त्यसले गर्दाखेरि जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् है, सक्दो सेयर गर्नुहोला भिडियोलाई। अनि त्यही हो, अलिकति दुःखद कुरो त्यही हो होइन। मान्छेलाई बस्नलाई अलिकति गाह्रो गाह्रै स्थिति हुन्छ, यहाँनिर पनि हुँदैछ। अब पहिला पहिला एकदम शान्ति होइन, काहीँ केही नहुने, अब यस्तो यस्तो स्थिति आउँदैछ। त्यसले गर्दाखेरि बाहिर कुनै पनि ठाउँमा अलिकति गाह्रो गाह्रै स्थिति भयो यहाँ पनि। त्यसले गर्दाखेरि सबैजना सतर्क भएर बस्नुहोला, सेफली रहनुहोला होइन। जति पनि आफ्नो आफ्नो ठाउँमा सुरक्षित बस्नुहोला। कतारमा रहने विशेष गरेर साथीहरू, साउदीमा अब जति पनि बेस क्याम्प छ त्यहाँ चाहिँ ठोकेको ठोकै छ, कतिखेर ठोक्छ अझै भन्ने कुरो पनि थाहा छैन। त्यसले गर्दाखेरि सतर्क रहनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भिडियो पनि त्यसकै विषयमा छुट्टै बनाएँ, हेर्नुहोस् है। अब युट्युबमा पनि काम गर्न अलिकति मन मर्न मर्न थाल्यो साथीहरू, हेर्नुहोस् है। भ्यू जाँदैन, कसैले हेर्दैन भिडियो होइन। कति दुःख गर्नु, कतिवटा भिडियो अपलोड गरिसक्यो, कसैले हेर्दैन होइन। त्यसले गर्दाखेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, त्यही भन्न चाहेँ होइन। अब अरू त यस्तै छ, चल्दैछ, रमजान चलिरहेको छ, आज कति दिन गयो है, अब बाँकी छ अझै। मान्छेहरूको चहलपहल त्यत्तिकै हेर्नुहोस् है। मैले बाहिरपट्टि पनि अलिअलि देखाइरहेको छु, रोड साइडतिर पनि देखिरहेको छ, मान्छेको चहलपहल त्यत्तिकै छ। अब मान्छेहरू चाहिँ त्यस्तो के अरे घटना हुँदाखेरि ए माथि मिसाइल छोडिरहेको छ, मान्छे क्यामेरा लिएर तेर्सिएका छन्, हेर्नु बसिरहेका छन्, भिडियो खिचिरहेका छन् होइन। मान्छेलाई त्यस्तो केही फिल त छैन, तैपनि कतिखेर चाहिँ त्यसले निष्क्रिय गर्दाखेरि त्यो फुत्केर गयो भने आसपास चाहिँ खत्तम बनाउँछ। त्यसको आसपासमा जति त्यसको क्यापासिटी छ त्यो आसपासमा चाहिँ खत्तम बनाउँछ। त्यसले गर्दाखेरि सेफली बस्नुपर्ने हुन्छ सबै साथीहरूले। बेस क्याम्पको आसपासमा, विशेष गरेर बेस क्याम्प जहाँ छ नि अमेरिकाको बेस क्याम्प, त्यो बेस क्याम्पको आसपासमा बस्ने साथीहरूले सेफ रहनुपर्ने हुन्छ। किनभने बेस क्याम्प आसपासमा भनेको चाहिँ एकदमै डेन्जर छ, जतिखेर पनि झर्न सक्छ। उनीहरूले नियन्त्रण गर्दाखेरि बाहिर गयो भने खतम छ। त्यसले गर्दाखेरि बी सेफ एभ्री वान होइन, सबैजना रहनु होला, त्यही भन्न चाहेँ होइन। आजको मेरो भिडियोको विषय पनि त्यही हो होइन, खासै त्यस्तो अरू त केही छैन, सबै ठिक छ। अब रमजान अब विशेष गरेर अहिलेको चल्दै गरेको सबैतिर सबै मान्छेहरू अब अहिले खानापिना खाएर सब घुमिरहेछ नि। मेरो पछाडिपट्टि देखिराख्नु भएको छ, बेला बेला मान्छे घुम्दैछन्, हाइवे नजिकै छ। त्यसले गर्दाखेरि मेरो भिडियो चाहिँ अब अन्त्य गर्न चाहन्छु साथीहरू है। भिडियो हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है। भिडियो चलेको छैन, त्यसले गर्दाखेरि वाइटीमा गाह्रो भइरहेछ भन्दै सबै साथीहरूलाई बाई बाई भन्न चाहन्छु। बी सेफ, बी केयरफुल होइन, आफ्नो लागि भन्दै बाई बाई गर्न चाहेँ है त। Bye bye.